भिडियो गरेर।
आमा नमस्कार,
नमस्कार बाबु।
सन्चै हुनुहुन्छ?
सन्जय,
आमाको नाम के पर्यो त नि?
मेरो नाम त आशकाशी हो।
हजुर,
आशकाशी हो, आशकाशी गुरुङ हो,
पुरै भन्नु न। हजुर, घर कहाँ पर्छ आमा?
भन्सार हो।
भन्सार। ए, यो लमजुङको दोर्दी गाउँपालिका पर्यो है। कति नम्बर वडा पर्छ?
8।
8 नम्बर। ए, अनि यो के गर्न लाउनु भएको त?
बोको बुन्ने, रडी बुन्ने
ए, यो
क्या हङ्गामा न्यासित
चर्खा है यो।
हो।
ए, अनि यो उन काट्नु भयो तपाईँले? के के बुन्नुहुन्छ त यसमा?
बोको बुन्छ, रडी बुन्छ,
अरू?
रडी र बुकु मात्रै, अरू केही नै हुँदैन यसमा।
ए,
उनको अरू त बुन्दैन, हुँदैन। अरू त
यो बक्खु मात्रै हुन्छ। अरू के के जान्नु भएको छ बुन्नलाई?
त्यति हो हामीले जान्ने त, अरू के जान्दा खै सिकाएकै छैन हामीले। पहिला पहिला यो त आमाहरूले सिकाइदिएको अलिअलि।
ए, कति वर्ष पुग्नुभयो अहिले?
म 55 वर्ष भयो।
ए, 55 वर्ष। अनि आमासँग सिक्नुभयो पहिला? कति बुन्नुभयो त अहिलेसम्म?
मैले त बुनेन, म त एकसरो मान्छे, बुहारीहरू सबै बच्चा छ, काम गर्ने म त अहिले त काम धेरै छैन, कामको सिजन छैन भनेर साथीहरूसित यसरी यो गर्नु जान्छ मैले, पर्नेले उ गरेको त्यति हो, म त बुन्दैन।
ए, ए, अनि घरमा को को हुनुहुन्छ त?
बुहारी दुइटा छ, नाति दुइटा, नाति श्रीमान छ, छोरा दुइटा विदेशतिर छ।
ए ए, अनि श्रीमान कता हुनुहुन्छ त? श्रीमान?
घरमै छ, दाउरा काटेको थियो अहिले भर्खरै।
ए, के गर्नुहुन्छ? ए, दाउरा काट्न जानुभयो?
हाम्रै दाउरा काटेर आयो, पुग्नु भएको। यसरी साह्रो भएछ खै, धेरै दिन भयो राखेर।
ए ए, अनि माइती कहाँ त हजुरको?
मेरो माइती लप्सीबाट हो बाबु,
ए, नजिकै हो?
नजिकै, बिहान एकछिनमै जान्छ,
ए,
गाडी पनि जान्छ आजभोलि त गाउँको।
अनि कति वर्षको उमेरमा बिहा गर्नुभयो त?
म ए चाँडै हानी त, ए 15-16मै गर्छ पहिलेको मान्छेहरूले।
ए,
अहिलेको मान्छेहरू 20 नपुगेसम्म बिहा गर्नु हुँदैन भन्छ।
अँ,
हामी त त्यही भन 25 वर्षमा ठुलो छोरा पाएँ मैले।
ए, 25 वर्षमा पाउनुभयो।
चाँडै बिहा भयो भने त बच्चा त चाँडै
ए, अनि बुढा के लाउरे हुनुहुन्छ कि के हुनुहुन्छ?
छैन, लाउरे त भर्खरै हो।
ए, कसरी भयो त तपाईँको बिहा? कसरी भयो त?
त्यो त खोइ
भागेर गर्यो कि मागेर गर्यो कि?
भागेर गरेको के पहिलेको मान्छे।
ए, भागेर गर्नुभयो?
पहिलो मान्छेहरू मन पऱ्यो भने त त्यसै भागेर ल्याउँछ के अरे, बिहा गरेर ल्याउँदैन।
ए, तपाईँ पनि भागेर आउनुभयो त्यसो भए।
पछि पछि चाहिँ फेरि बिहा गर्छ नि राम्ररी नै।
ए, पहिला भागेर आउने अनि पछि बिहा गर्ने? ए ए, अनि भागेर अनि कहाँ जाने नि?
अहिलेको पनि त्यस्तै गरिरहेछ नि। उनीहरू घर जाने भन्छ, आइहाल्यो नि खोइ।
ए, तपाईँ पनि भागेर जानुभयो? कहाँ कहाँ घुम्नुभयो त भागेर जाँदा?
बाहिर त कहाँ नि घुमेन, उनीहरू गाउँमै, यही बन्सर गाउँमै कहाँ जाने, उनीहरू घर बन्सरै रहेछ के अरे।
ए ए ए,
मेरो माइती लौसीबाट हो, आयो बन्सर गाउँ, त्यति हो खोइ कहाँ जाने त त्यहाँदेखि।
हजुर। ए ए, घुमाउनु लानु भएन बुढाले?
लैन लौरे भइगयो घुम्नु लाने, लौरे भए त घुम्नु जान्थ्यो।
ए
ढाउरे मान्छे विदेशतिर गयो, 4-5 वर्ष बसेर आयो।
ए ए
बुढीहरू जान नपाउने रहेछ त विदेशतिर।
ए, अहिले त जान्छन् नि।
त्यो त जाने भएर अर्का ठुल्ठुलो देशको हिस्सा पाएपछि जाने हामीलाई के नपढेको मान्छे।
ए कहाँ कुन देश जानुभयो त बुढा?
मैले सिकेर आएको,
ए कति वर्ष बस्नुभयो?
5 वर्ष बसेर आएको।
पैसा पनि ल्याउनु भयो होला नि त यसरी।
पैसा ल्याएर ऊ घर बनाएको।
पैसा अलिअलि ल्याएको थियो, घर एक घर बनायो त्यति हो नि।
ए
छोराहरूले बाउले कमाएको अलिअलि घर बनायो, त्यहाँबाट खै बनाउनु सकेन छोराहरूले। योभन्दा राम्रो गर्छ कि भनेको आशा गरेको, खै त्यतिकैमै मर्छ क्या हो।
कता छ त छोराहरू?
अहिले छोरा दुइटा साउदीमा छन्।
ए कमा होला नि छोराहरूले।
कमाउनु
अनि पहिलाको रमाइलो कुरा गर्नु नि त बुढासँग, अब के अरे अब मन पराएर अब भागेको मान्छे
मन पराएर आयो त खै,
कसरी मन पर्यो त, कसरी भेट्नुभयो त बुढालाई पहिला?
मन पराएर कहिले नि भेटेन। त्यो साथीहरूले फकाएको क्या, उनीहरू गाउँको चेलीबेटीहरू आउँछ हाम्रै गाउँमा लैया उनीहरूको बहिनी क्या, उनीहरूको दिदी हाम्रो घरमा लैया छ, हाम्रै मैतीहरूले लैया।
अँ अँ
त्यसकै नाताले चिन्नु जान्नु भएर चिन्नु जान्नु नि भएन कहिले नि।
अँ
एकैचोटि झ्याम्मा आएर लगन आएपछि बोल्नु पनि नसक्ने रहेछ, आइहाल्यो।
ए के भनेर फकायो त उनीहरूले?
ए हामीसित जाने लौ, म पनि त्यहीँ हो, एउटै गाउँ हो, एउटै साथीभाइ हुन्छ, हामी एउटै घरको जान हुन्छ भनेर फकाएको के।
ए
ल भनेर जाने त देख्नु भएन, त्यही दिनमा देख्यो।
अनि बुढालाई देख्नु भएको थिएन पहिला? ए भनेपछि दिदीबहिनीले फकाएपछि अनि मानिहाल्नु भयो?
मानिहाल्यो नि फेरि।
ए बिहारमा रहर लाएर माने कि?
लगन आएपछि त बोल्नु नसक्ने रहेछ नि।
ए त्यस्तो।
आफ्नो लगन चल्यो भने के जान्न भन्नु नि सकिएन, जान्छु भन्नु नि सकिएन।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म 17-18 वर्ष भएको
ए
म त चितवन थियो पहिला त, मेरो जन्म त चितवन हो, बाउ आमाले चितवनै।
ए चितवनमा जन्मिनु भएको?
अब बाउ आमाले जाने हाम्रो किलो थला गाउँमा जाने भनेर आयो।
अँ
सानोमै यहाँ आएर बिहा भयो, 4वटा बच्चाहरू पायो, छोरी दुईवटा छोरा दुईवटा पायो, भयो बिहा भयो।
ए छोरीहरूको बिहा भयो? ए भनेपछि अहिले नाति नातिना खेलाएर बस्ने?
टाढै लखेर पाइहाल्यो।
ए अनि अघि त्यो बिहाको कुरा भइरहेको थियो होइन, अनि त्यो दिदीबहिनीहरूले जाऊँ भनेपछि अनि तपाईँ सट्टै हिँडिहाल्यो कि के गर्यो?
है फकाइ फकाएर खोइ त लखाडै ल्यायो मलाई। यहाँ आएर ठुलो बिहा गर्यो नि, भद्यार दियो, गाउँलेले सबैले भद्यार दिनुपर्छ हाम्रो थितिनीतिमा त गाउँलेलाई भद्यार दियो।
अँ अँ
हामीले त धेरै जस्तो धेरै समय समय नमिल्ने थियो क्या, भागेर म जाने म त नरमाएर।
ए ए भनेपछि माइतैतिर भाग्नुहुन्थ्यो?
पछि त पहिला धेरै भयो, 9-10 वर्षसम्म भागेरै हिँड्थ्यो। बलबल बच्चाहरू भएदेखि त कहाँ भाग्ने अब त,
ए
दुःखै पाइने सुखै पाइने खै यतैतिर बस्नु पर्यो। लाहुरे बुढाहरू भए पो सुख पाउँछ र होइन, लाहुरे बाजे पायो के गर्ने
अब लाहुरेले मात्रै सुख पाउँछ भन्ने त के भएर?
लाहुरेहरूले त बिल्डिङ बिल्डिङ घर बनाएर काठमाडौँ पोखरातिर राख्छ नि खोइ हामी त।
के पहिला के लाहुरेसँग बिहा गर्छु भन्नुभएको थियो क्या?
लाहुरे त फकाउनु त आएको नि त कर्ममा छैन, के गर्ने।
ए लाहुरे फकाउनु आउँदैन मान्नु भएन?
गएन गाउँमै, गाउँकै लाहुरेहरू इन्डियाको कहाँ पाउने मलाई।
ए कहाँको लाहुरे आएको थियो नि? ए गाउँकै लाहुरे? इन्डियाको कि मलयाको? ए अनि किन नमाने त नि इन्डिया लाहुरे आउँदाखेरि?
कर्ममा छैन के गर्ने त खै।
हजुर?
बाउ आमा रोगी थियो त मेरो त, बाउ आमा रोगी थियो, बाउ आमा हेर्नुपर्ने, त्यो जान्दैन अहिले म त पहिला जान्दैन भन्यो।
ए अँ अँ अँ
बाउ आमा हेर्नुपर्ने के जाने भनेर बसिरहेको।
ए
यता पो लाग्यो फेरि, यता भन्सारीले ल्यायो, के गर्ने त लाहुरेको
ए अनि त्यो अलिक पछि हो कि सँगसँगै जस्तो हो?
अगाडि हो फकाएको त, अगाडि हो लाहुरेले फकाएको त गाउँकै लाहुरेले।
ए लाहुरेले पहिला फकाएको मान्नु भएन?
त्यस बेलामा त मान्छे पनि अलिक सानै थियो, 15-16 वर्ष उमेर भएको थियो, 17-18 नभए बल्ल आएको।
ए अँ अँ
दुःख पाउने निधार रहेछ,
के दुःख पाउनुभयो र यस्तो कायदा रहेछ, यस्तो राम्रो घर बनाउनु भएको छ, बस्नु भएको छ, अब सबै छोराछोरी पनि राम्रै रहेछ।
राम्रो खै।
यो कान्छी बुहारी हो, ठुली बुहारी
ए यो नानी कान्छी बुहारी?
कान्छी बुहारी हो।
ए
कान्छी बुहारी भर्खरै अस्ति पुसमा बच्चा पाएको।
ए
ठुलोको चाहिँ यहाँ खेलिरहेको थियो अहिले।
ए
रसियाहरू लिन्छ लिँदैन तपाईँले?
कहिले कहिले।
लाभ हुनु सक्यो ठुले चाँगै ठुलो
अनि भागेर अनि बुढाको घरमा जानुभयो कि अन्यत्र जानुभयो त नि?
बुढामा घरमा आयो नि,
ए अनि त्यस पछाडि अनि कहिले भित्र आयो त?
बुढाको घरमै आयो। के गर्ने त्यही दिनमा हाम्रो गुरुङ जाँदा त्यही दिनमा ल्याउँछ, त्यही दिनमै टिका लगाउँछ नि हाम्रो जात त।
ए अनि उता माइतीतिर पछि बिहा ल्याएपछि नि पछि बिहा गर्दो रहेछ होइन?
माइततिरै त माइततिर त गर्छ, त्यो टिका लाउँछ, त्यहाँदेखि फेरि ढोबेट गर्छ नि।
कति समय पछाडि भयो त त्यो?
त्यो भयो एक वर्ष पछि त भयो त्यो त।
ए एक वर्ष पछाडि। ए
त्यो बाउ आमालाई भेटघाट गर्ने, सासू ससुरालीलाई भेटघाट गर्ने
जन्ती लिएर गयो कि?
जान्छ, जन्ती लिएर आउँछ।
ए पहिला भागेर बिहा गर्ने अनि पछि जन्ती लिएर जाने है?
त्यहाँबाट आएर भत्यार गर्छ फेरि यहाँको
ए अनि भतेर दिने। ए तपाईँको कति समय पछाडि भयो त्यस्तो?
मेरो बिहा
हजुर। पहिला भागे पछाडि अनि भनौँ न।
भाइको पछिको 2-3 वर्षमा बिहा भयो होइन, राम्रो बिहा अलि। त्यो त्यहाँबाट 15-16मा 17-18मा 25 वर्षमा बल्ल त्यो छोरा पायो। त्यहाँ फेरि सरसर दुईवटा छोरा पायो मैले। त्यहाँबाट फेरि छोरा दुईवटा छोरी पायो मैले। त्यहाँबाट पाएन मैले।
छोरा पाएपछि नै बिहा गर्छ भन्छ त अनि हो
हाम्रो जात भन्छ नि, किन नभन्ने।
गुरुङहरूको? अनि छोरा त अनि बाउको त छोरा नै जन्ती जान्छ भन्थ्यो त।
अब छोरा पनि बाउ पनि एकै उमेरमा हुन्छ, त्यहाँदेखि जानै पर्यो।
थाहा दिन्छु मलाई। बिहा नगरेसम्म छोरा कसरी पाउने? बिहा गरेको बेला छोरा पाउँछ।
थिए त बाउ र अलि उमेरको हेरी छोरा प्रमाणित भने थाहा हुन्थ्यो, थाहा छ सरले बाउ र छोराहरू थाहा छ नि। हाम्रो गाउँमा क्या एउटै रोदीमा बस्ने थियो बाउ छोरा।
ए ए बाउ छोरा एउटै रोदीमा? ए खास के के हुन्छ रोदीमा?
के के हुने, हामी
मै ठेटाहरूसँग अङ्लो मारेर बस्ने।
कमिटीहरू भेला भयो, गीत गायो बस्यो, रातभरि गीत गायो बस्यो।
ए दोहोरी गाउनुहुन्थ्यो?
दोहोरी गाउने, दोहोरी त बस्यो नि, नबस्ने।
ए तपाईँ पनि बस्नुभयो रोदीमा? ए
चितवनतिर भने रोदी भने थाहा छैन, पाहाड घरमा त रोदी बस्ने रे भन्छ।
अँ
ए कहाँ कहाँको केटाहरू आउँछ रोदी बस्नुलाई, गीत गाउँछ बस्छ, धुमधाम गर्छ नि
अँ ए
गुरुङ जाँदा।
अनि अरू के के हुन्छ गीत गाउने बाहेक?
अब त
खानपिन पनि त्यतै हुन्छ?
बेला समाउनेको उ गऱ्यो भने त खाइदिनु पर्यो चिया पानी। के अरे
भेडा समाउने भनेको कस्तो?
छेडाहरू आयो भने हामी किडी भयो, किडी मान्छे लु समाउने आज त भन्यो भने त फेरि भात पकाइदिनु पर्यो, भात पकाएर खुवाइदिनु पर्यो।
अँ अँ अनि त्यो भेडा काटेर खाने होला नि त?
काट्दैन, कुखुराहरू सुकुराहरू काट्यो,
ए अनि केटाहरूले भेडा ल्याउँदैन थियो?
ल्याउँदैन।
ए अनि भेडा समाउने भने के त? भेडा समाउने भने कि के भने त अघि?
होइन भेला हुने भने क्या, भेला भएर भात खाइदिन्छ केटाहरूलाई।
ए भेला हुने भने? ए अँ
त्यहाँदेखि उनीहरूले त्यसै खाँदैन, पैसा दिएर जान्छ नि फेरि,
ए
त्यसै खाँदैन।
अनि के के हुन्छ रोदीको रमाइलो कुरा यसो भन् सुनाइदिनु न।
के गर्ने रोदीमा त अब दिनभरि रातभरि गीत गाउँछ, कहिले त हारजित हुँदैन। हामीले त 3 रात 4 दिन गीत गाएको मान्छे हामी हो।
ओहो
हारजित नभएपछि त गाउनै पर्यो।
भनेपछि त गीत त त्यत्रो 3 दिन 3 रातसम्म पनि नसकिने।
ऊ बाजे छ नि यहाँ, ऊ कबिराम बाजे, उनीहरूसित नि गायो हामी बेसरी।
ए बाजेले, ए बाजेसँग नि? अँ
हामी एउटै परेको हो हामी सबै, अझै ऊ ठुलो।
अँ अँ ए अनि कस्तो गीत गाउनुहुन्थ्यो त रोदीमा?
हामी त लामो गीत गाउँथ्यो। ए 3-4वटा गीतको गेडा भन्यो भने रातै काट्ने।
ए, त्यही एउटा दुइटा यसो सुनाइदिनु न।
ऊ बाजेले गाउँथ्यो गीत त, म त अहिले आउँदैन त,
ल, जस्तो आउँछ त्यस्तै भन्नु न।
म त ठोक्क परे मात्रै आउँछ
कस्तो ठाडो भाका गाउनुहुन्थ्यो कि झ्याउरे गाउनुहुन्थ्यो कि?
होइन। झ्याउरेमा पनि त्यो लामारी के धेरै लामो भाका गाउँथ्यो।
ए, एउटा दुइटा यसो चाहिँ सम्झना भएको चाहिँ सुनाइदिनु न।
ए त्यो मरारी कोही फ्रिन्ज दिइदिए, म त लाज आउँछ अलिकति भयो।
किन लाज आउने?
अहिले साथीहरू पनि छैन, भोलि पछि गाउँ, भोलि पछि गाउँला नि त गीत।
साथी किन चाहियो त?
साथी भएको ठाउँमा क्या साथी
होइन, अहिले पछि साथी भए पछाडि छुट्टै गाउँला। अहिले तपाईँलाई याद भएको त्यतिखेरको एउटा दुइटा गीत सुनाइदिनु न
भयो, पछि गाउँला।
मलाई। मसला
क्या त
अर्को छुट्टै बनाउला फेरि सबै साथीहरू राखेर। त्यही फागुनमा आउँछु म, त्यतिखेर चाहिँ भनिराख्नुहोस्
कस्तो भाका गाउने त खोइ, भाकै पो जान्दैन।
ल। जस्तो त्यतिखेरको जुन भाका जुन गाउनुहुन्थ्यो त्यो भनिदिनु न।
पहिलाको जमानाको भाषी त अहिले त बिर्स्यो। पहिलाको जमाना भाषी त सासले भेट्नु सक्दैन आजभोलि त। पहिला त त्यसरी तन्किएर गाउँथ्यो, अहिले त त्यही ट्यापटिके भाका गाउँछ
अहिले पनि त गाउनुहुन्छ होला नि परि आए त।
गाउँछ।
अहिलेको भाका भने नि सुनाइदिनु न,
फेरि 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 तर कस्तो गाउने त,
जस्तो गाउनुभयो नि हुन्छ होला।
भाकै पो आएन त। गोविन्द आमा, ओ गोविन्द आमा, ओ गोविन्द आमा, नि होला कोही पनि रत्ती क्या खोदी खो या बाजु चलेको खेल्यो गाउने त भाकै आएन नि त गीत त।
भाका निकाल्ने नि यत्रो एउटा त्यत्रो गीत छ, एउटा दुइटा यसो सुन, भिडियो बनाउने हो क्या तपाईँको चाहिँ भिडियोमा आउँछ पछि कति राम्रो हुन्छ नि।
स्वरै छैन, स्वर आउँदैन क्या आजभोलि त।
हजुर, स्वर चाहिँदैन नि, तपाईँले पालामा कस्तो गाउँथ्यो भनेर यसो देखाइदिनु मात्रै खोजेँ।
कोही फ्रिन्द्र
म त गीत गाउँथ्यो अहिले।
चुप भाका फ्रिङवा तपाईँ दाङपरि लैगले
कोही के ल भए अझ फिल्म
कोही लारा बिदा कोही फ्रिङ्की फ्रिङ्की बा त खिली बाजी फ्रिन्दी लाला तानेको कोही भाका फ्रिङ
कोही पनि फिल्म
तिमी दुन्दाना भिडियो लागि
ऐ खिली भाका फ्रिन्द्या
ठाडो भएको पिन्नु चाहिँ मन परेन।
कोही खबर म चप्टे बिसाइ।
त्यो गुरुङ कोही फ्रिन्दा मागो सोम्बेले सोम्बेले
चाहिँ बिम्नु थेमा चाहिँ मन परिमु।
नगुरु कोही भाका फ्रिन्दा मागो सोम्बेले भयो सर नगाउने
होइन, गाइदिनु गाइदिनु, एउटा मात्रै भने नि गाइदिनु ल।
खिली कोही भाका फ्रिन्दे
अब तर के मन धेरै थेमै तालिम पिम बिम दि त के मन रब म्यु थम मारा
सोमाया जबानै बनेर स्वर भएन।
आहा, यस्तो राम्रो स्वर छ अनि स्वर भएन भन्नुहुन्छ त।
फ्रिन्द बाजुङ त भन्नु यो मायाको पुरानो ढिला पारिदियो पानी चिल बिल सोह्र त भयो। यो मायाको पुरानो ढिला पारिदियो पानी चिल दिल भयो सर। यो स्वरै आउँदैन।
यस्तो मिठो गाउनु हुँदो रहेछ।
बाजु सोधे झन् छ्याम ल सोझो बाजु।
सार्गा बुढा तारो सार्गा भ्याएन।
हामी
यो असर बुढी भए के उस्ताइ
बागोले बेडम्बा यो
ताइले तार आखे द
तै त्यही सर
यो त अब अहिलेको अलिक पछिको भयो, तपाईँको पालाको त्यो रोदी बस्दाखेरिको एउटा सुनाइदिनुहोस् न।
त्यही हो नि, यही हो।
यही नै हो? ए
लामारी नत्र भन्दा कापल टोकिएको आउँछ त।
ए
काम आउँछ।
अनि 3 दिन 3 रातसम्म पनि अब गाएर हारजित नहुने है?
यस्तो भागा गायो भने धेरैचोटि खाउँदा दुई तिनचोटि गायो भने रातै काट्छ।
ए
त्यो झ्याउरे भासी त एकछिन एकछिनमा अर्कै निकाल्नु पर्यो, अर्को अर्कै निकाल्नु पर्यो। यो चाहिँ धेरै थकिदिन्छ क्या मान्छेलाई धेरै
त मै नारायण क्यामेरा
ठाडो भाका गाउनुभयो कि भएन?
टाढो भएको गाउँदैन हामी त।
ए गाउनु भएन।
उतातिरको मान्छेहरूले पनि गाउँछ बेसरी।
अनि तपाईँको पालाको त्यो रोदीमा गाउनेहरू अहिले कता कता हुनुहुन्छ, यतै हुनुहुन्छ?
ए पूर्व पश्चिम उत्तर दक्षिण पुगेर साथीहरू कोही खुदी भुलभुलेतिर, कोही चारथरतिर, कोही चितवनतिर, कोही इन्डियातिर, कोही ऊ के हो गाधे भन्छ गाउँ, गाधे गाउँ भन्छ, सुन्दर बजारतिर उतातिर पुगेछ।
ए हजुर हजुर। भनेपछि दह्रो गीत गाउने साथी भेटे त अहिले पनि मजाले गाइदिनुहुन्छ।
गाइदिन्छ,
ए अहिलेको गीत कतिको सुन्नुहुन्छ युट्युबहरूमा?
त्यसरी सुन्छ।
सुन्नुहुन्छ है? कुन चाहिँ गीत मनपर्छ अहिले?
यो हामी पुरानो मान्छेहरू पुरानै भएकै मनपर्छ के अरे।
हजुर हजुर।
तैबले तारम
आजकलको केटीहरू त अर्को अर्कै गाउँछ के अरे।
गाउनेहरू को कसको गीत राम्रो लाग्छ त?
गाउनेहरूले हामी त उहिलेको मान्छे यस्तै भाका गाउँछ, बस्ने रोदीको गीत हो यो, लामारी भन्छ के, तन्केर गाउनु पर्छ यो त।
अच्छा। ए
अर्को त झ्याउरे भाजी त एकछिनमा निकाल्यो, एकछिनमै फटाफुटु भन्यो गइहाल्यो।
अब टौँ बारे नि।
यो चाहिँ
कस्तो लाग्छ अहिले आएको गीतहरू छ नि बजारमा, अहिले आउने गीतहरू कस्तो लाग्छ त तपाईँलाई?
छ छनु राम्रै लाग्छ त्यो नि। आजभोलि त त्यही गाउँछ क्या झन्, केटाकेटी त हामीले भनेको गीत जान्दैन भन्छ।
ए
आजकलको केटीहरूले त्यही गाउँछ धेरै जस्तो। हामी अहिले गाएको चाहिँ पुरानो भाषी हो, पहिला पहिला रोदी बसेको भाषी
ए त्यस्तो त बिर्सिनै नसकेको पहिलाको रोदी बस्दाखेरिको केही घटनाहरू छैन?
छैन, घटना छैन, घटना भएकै छैन हाम्रो पाला भयो भने त। हामीले अब घटना भयो भने त हामीले त्यो गीत पनि जोडेन, गीत जोडेर गाएको भए हुन्थ्यो त्यो बेलामा। होइन।
हजुरको नाम के भन्नुभयो अरे?
मेरो नाम आशकाशी गुरुङ।
आशकाशी।